गौरीबहादुरले त पहिल्यै जलाउन पर्छ भनेको थिए त, विवादास्पद पूर्ण अभिव्यक्ति त पहिल्यै दिएका थिए त। त्यसैले उनका मनभित्र जे थियो त्यही लेखेर लिएर आयो भन्ने हो नि त आजको कुरा। 24 गतेको जिम्मा कसले लिने? 23 गतेको जिम्मा केपीले लिनुपर्छ भने 24 गतेको जिम्मा कसले लिने? सुशीला कार्कीले लिने कि अहिलेको वर्तमान प्रधानमन्त्री बालेनजीले लिने कि होइन? कसले लिने त? त्यो भन्नु पर्दैन प्रतिवेदनले। त्यसैले तपाईँले गरे प्रश्न हामीले गरे। ल, नैतिकताको कुरा गर्ने हो, जवाफदेहिताको कुरा गर्ने हो भने को हो त 24 गतेको घटनाको जवाफदेहिता लिने मान्छे छ? यसो गर्न पाइँदैन। अन्यायपूर्ण, विभेदपूर्ण, गैर न्यायिक कुरा राज्यबाट गठित भएको आयोगले गर्न पाइँदैन। हामीले भनेको कुरा यहीँ समातेर।
अबको विकल्प के त? अब यो जेनजी विद्रोहको 23 र 24 को घटनाको निष्पक्ष छानबिन गर्नको लागि अब के गर्ने?
अबको विकल्प नम्बर 1, गौरीबहादुर आयोगको प्रतिवेदन खारेज। नम्बर 2, सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको अध्यक्षतामा दुवै दिनको 23 को पनि 24 को पनि एकदम आग्रह पूर्वाग्रह नराखिकन निष्पक्ष छानबिन गर्ने आयोग गठन गर्न पर्यो। गौरीबहादुरले त पहिल्यै जलाउन पर्छ भनेको थिए त, विवादास्पद पूर्ण अभिव्यक्ति त पहिल्यै दिएका थिए त। त्यसैले उनका मनभित्र जे थियो त्यही लेखेर लिएर आयो भन्ने हो नि त आजको कुरा। राज्यले यस्तो संवेदनशील कुरामा आयोग बनाइरहँदा विवादरहित मान्छे ल्याउनु पर्यो कि। त्यसैले सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा हुन पर्यो